खेलाउनु गएको हो नि, हामी त नानीहरूलाई लिएर खेल्नु गएको हो नि फुटबल, हामी बाँच्नु गएको होइन नि। हामी टोटली बोयकट गर्यो, हामी थाक्यो तपाईँको नि। हामीले 100% रेफ्रीकै भन्दैछ किन होइन, यो त सबै रेफ्रीले गर्दाखेरि भएको नि।
कसलाई लस हुन्छ? हामीलाई मात्रै होइन, स्टेटलाई लस हुन्छ। नोटिस चाहिँ उनीहरूलाई मात्रै होइन, रेफ्रीलाई पनि। रेफ्रीलाई चाहिँ के गर्दैछ?
गुड मर्निङ है। जति पनि तपाईँहरू मिडियाबाट आइदिनु भएको छ, तपाईँ सबैहरूलाई धेरै धेरै धन्यवाद। यति छोटो टाइममा तपाईँहरू आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। म पुष्प गुरुङ, सिक्किम बोइजको प्रेसिडेन्ट। पहिला म मेरो साथीहरू परिचय गराउँछु। मेरो लेफ्ट साइड हुनुहुन्छ कमल बागदास, उहाँ चाहिँ हाम्रो टिमको कोच। बलराम प्रधान हाम्रो ट्रेजरर हुनुहुन्छ। चितेन भुटिया हाम्रो मेम्बर हुनुहुन्छ। हाम्रो भाइ कर्मा, उहाँ हाम्रो टिम क्याप्टेन हुनुहुन्छ है। हामीले आज जुन यो प्रेस कन्फरेन्सको राख्ने मुख्य उद्देश्य चाहिँ के थियो भने चाहिँ एसएफएले जुन चाहिँ रेफ्रीको पोर डिसिसनले गर्दाखेरि हामीले यो प्रेस कन्फरेन्स डाकेको हामीलाई एकदम गर्नु जरुरी लाग्यो है। अब यसमा म्याचमा के के भयो, के डिसिसनले गर्दा हामी म्याच छोड्नु पर्यो, यसको बारेमा सबै कुरा हाम्रो कोचले बताइदिनुहुन्छ, कमल बागदास।
Thank you है। गुड मर्निङ सबैजनालाई। तपाईँहरू सबैजना आइदिनु भयो है। हाम्रो सिक्किम बोइजले हिजो हामीले विजयलाई भन्दाखेरि त्यो सर्ट टाइममा है यो एउटा अर्गनाइज भयो। र हिजोको म्याचमा के भएर हामी आउनु पऱ्यो भन्दाखेरि चाहिँ हिजो म्याच हामी खेल्दै थियो, खेल्दा खेल्दै हाम्रो तपाईँको यस्तो खालको इन्सिडेन्ट भयो कि त्यो म्याचमा तपाईँको फल्ट भयो र लाइन्सम्यानले झन्डा उठाउँदाखेरि हाम्रो प्लेयर सबैजना स्ट्यान्डिङ भइदियो। अब त्यो फल्ट भयो, सबै स्ट्यान्डिङ भयो, तर रेफ्रीले देखेर पनि तपाईँको इग्नोर गरेर त्यो बल प्ले गरेर गोल भइदियो होइन। त किन भयो, लाइन्सम्यानले झन्डा उठाएपछि त सबै प्लेयर स्ट्यान्डिङ हुन्छ है। अन्त त्यसले गर्दाखेरि हामीले अपिल गऱ्यो है उहाँलाई, यस्तो भयो, यो त गोल थिएन, अफ साइड थियो, तपाईँको फल्ट थियो, झन्डा उठाइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको हिजो के भयो हिजोको मुभमेन्टमा भन्दाखेरि अब हाम्रो क्लब हो है, हामीले यो तपाईँको 2014देखि खोलेको सिक्किम बोइज है, त्यो हामीले एउटा खोलेर 2014-15देखि हामीले यही केटाहरूलाई राखेर अन्डर 12मा थियो, अन्डर 12देखि ट्रेनिङ गरेर लिएर यसरी हामीले तपाईँको दुःख गरेर लिएर यहाँसम्म पुगेको थियो होइन। तर जहिले पनि हामीले भन्थ्यो एसएफएलाई लिग खेलाउनुभन्दा अगाडि तपाईँले रेफ्री अलिकति क्वालिफाइड राखिदिनुहोस् होइन। उहाँले चाहिँ के गर्छ, खालि क्लबलाई मात्रै चेप्छ तपाईँको। हेर्नुहोस्, लिग स्टार्ट हुनुभन्दा अगाडि तपाईँको कोच क्वालिफाइड चाहियो, कोच लाइसेन्स चाहियो तपाईँको होइन। अन्त ठिकै छ, हाम्रोमा कोच लाइसेन्स कोच छ, पुष्प सर हुनुहुन्छ लाइसेन्स कोच, सी लाइसेन्स, मुडी लाइसेन्स कोच हो होइन। हामीले पनि लाइसेन्स गरेको छ तपाईँको, जुन चाहिँ एसएफएको भनेको अनुसारमा हामी लाइसेन्सहरू गर्दै गर्दै अपडेट जाँदैछ। तर एसएफएलाई हामीले भनेको छ कि तपाईँले रेफ्री पनि क्वालिफाइड राखिदिनुहोस् होइन। उहाँहरूले बिचरा 7 साइड 9 साइड खेलाएर आएर एकैचोटि पाल्जोर स्टेडियममा खेलाउनु एकदमै गाह्रो हुन्छ उनीहरूलाई। हामीले भनेको पनि हो, किन लास्ट इयर पनि तपाईँले देख्नु भएकै हो, रेफ्रीको कन्ट्रोभर्सीले गर्दाखेरि लिग च्याम्पियन कसलाई बनाइदियो, कसलाई के भयो। एभ्री म्याचमा हेर्नुहोस्, यो म्याच तपाईँलाई अस्ति एसएफएको उयसमा दिएको थियो, 56वटा म्याच छ भने तपाईँलाई अहिलेसम्म तपाईँको 6वटा म्याच हुँदैछ, 6वटा म्याचमा 3वटा म्याच झगडा भइसक्यो भनेपछि 56वटा म्याचमा त तपाईँको अनगिन्ती झगडा हुने चान्सेस हुन्छ। यो कसले गर्दाखेरि, रेफ्रीको डिसिजनले गर्दाखेरि होइन। तर यो रेफ्रीको डिसिजनले गर्दाखेरि हेर्नुहोस्, हाम्रो सालभरिको मेहनत चाहिँ हाम्रो जाँदैछ नि तपाईँको। हामीलाई कसरी क्लबले सर्वे गर्दैछ हामीले होइन, कसरी दुःखले चल्दैछ हामी क्लब, हामीलाई केटाकेटीहरूलाई कसरी के गर्नु। हामीले चाहिँ यो होइन कि सिक्किम बोइज योपालि च्याम्पियन भएर हामीलाई केही छैन, हामीले चाहिँ हाम्रो नानीहरूको लागि है, हाम्रो गाउँ छिमेकीको नानी, बस्तीको नानीहरू छ हाम्रोमा, प्रायः बस्तीको बस्तीको छ, हामीले लिएर है खेलाउँदैछ। कसलाई, हामी सिक्किमको लागि गर्दैछ नि त, हामीले हाम्रो लागि पर्सनल गरेको छैन नि त, हामी सिक्किमको लागि गर्दैछ नि त, हामी पर्सनल हाम्रो लागि केही गरेको छैन। र हामीलाई यही दुःखले गर्दाखेरि चाहिँ आज हामी तपाईँहरूलाई अब अलिकति है तपाईँहरूको अब वार्ताबाट चाहिँ हामीलाई अब यो कुरा चाहिँ अब पुगोस् होइन, सबैकोमा, तपाईँको एसएफएकोमा मात्रै होइन, सबैकोमा पुगोस् कि यो चाहिँ अब सबैले अब हाम्रो गल्ती हो कि यो एसएफएको गल्ती हो कि अब रेफ्रीको, हामीले 100% रेफ्रीकै भन्दैछ। किन हिजो तपाईँले हामीले बेलुका विजयलाई पठाउँदाखेरि त्यो जुन चाहिँ हालिदिएको थियो होइन, त्यो हाल्दाखेरि मान्छेको कमेन्ट्सहरू हेरेँ हिजो हामीले, 100% तपाईँको रेफ्रीको गल्ती र एसएफएको गल्ती भन्दैछ। र मेरो अब यो साथी है हाम्रो बललाई दुई वचन।
गुड मर्निङ सबैलाई, म बलराम प्रधान, ट्रेजरर सिक्किम बोइज। के भन्नु छ भने यो जुन चाहिँ हामीले क्लब बनाउँदाखेरि चाहिँ हाम्रो सबैजना कसैलाई हाम्रोमा स्पोन्सर कसै कोही पनि छैन हाम्रोमा स्पोन्सर। हामी हाम्रै थ्रुबाट चाहिँ हामीले कलेक्सन गरेर हामीले यो क्लबलाई चलाउँदैछौँ है। र यो क्लबलाई चलाउँदा चलाउँदै चलाउँदा हामीले यहाँसम्म चाहिँ एसम्म, सीदेखि उठेर एसम्म आएको छ।
अब एमा पनि यसो डिसिजन दिएपछि चाहिँ हाम्रो क्लब चाहिँ क्लब मात्रै नभएर हाम्रो नानीहरूलाई पनि पुरै के भन्छ पुरै डिमोरलाइज भएर जाँदैछ। प्लेयर खेल्नु मान्नु छोड्छ, कसलाई लस हुन्छ? हामीलाई मात्रै होइन, स्टेटलाई लस हुन्छ। प्लेयर निस्किँदैन, खेल्नु मान्दैन, केले के अब डिसिजन यस्तो हुन्छ के खेल्नु भन्ने हुन्छ है। अब यति नै छ। अब हामीले एउटा प्रेसको थ्रुबाट हामीलाई एउटा के अरे जजमेन्ट दियाजाओस् है। अहिले हामीलाई हाम्रो मेम्बर्सहरूलाई पनि कतिवटा नोटिस काटिदियो है, ताकि उनीहरू तर अर्को क्लबमा छ, क्लबमा उनीहरू कोचिङ गर्दैछ, तर भए पनि उनीहरू त हाम्रै मेम्बर हो। हामीलाई सेटिस्फ्याक्सन हिजोको म्याचमा सेटिस्फ्याक्सन नहुँदाखेरि चाहिँ ग्राउन्डमा गएर कराउँदाखेरि चाहिँ उहाँहरूलाई पनि नोटिस काटेको छ। र यो नोटिस चाहिँ उनीहरूलाई मात्रै होइन, रेफ्रीलाई पनि। रेफ्रीलाई चाहिँ के गर्दैछ, खालि प्लेयर कोचलाई मात्रै गर्ने हो, क्लबलाई मात्रै गर्ने हो कि या रेफ्रीलाई पनि गर्ने हो, त्यो पनि हामी तपाईँहरूमाथि नै छोड्दैछौँ।
अब हामीले चाहिँ क्लबले चाहिँ अब सबै मेम्बरहरू चाहिँ हामी बस्यो होइन, आफ्टर म्याच बस्दाखेरि चाहिँ अब भन्यो अब हामी चाहिँ फुटबल खेल्नुको लागि गएको हो नि तपाईँको होइन। अब लास्ट तपाईँको म्याच हिमालयन र तपाईँको एउटा म्याचमा तपाईँको 2 घन्टा स्टप भयो है, 2 घन्टा बाँच्यो घरि यता बाँच्छ घरि यता बाँच्छ घरि उता। अब हिजो हामी पनि त्यहाँ बस्नु पऱ्यो, त्यही हो नि, हामी त खेलाउनु गएको हो नि, हामी त नानीहरूलाई एउटा खेल्नु गएको हो नि फुटबल, हामी बाँच्नु गएको होइन नि, हामी तमासा देखाउनु गएको होइन नि
तमासा देखाउनु गएको होइन,
रेफ्रीले गर्दा त्यस्तो भएको।
होइन। यो त सबै रेफ्रीले गर्दा यो भएको नि।
रेफ्रीले गर्दा।
लास्ट त्यो म्याचमा तपाईँलाई याद भएको कुरा रेफ्रीले गर्दा कन्ट्रोभर्सी भयो होइन, 2 घन्टा स्टप भयो। हिजो हेर्नुहोस् हामी म्याच खेल्नु गएको, प्रिपेयर गरेर गएको, 1-1.5 घन्टा त आक्रमणले म्याच चाहिँ स्टार्ट हुनु दिएन ग्राउन्डमा। हेर्नुहोस् है, एक त त्यहीँ हाम्रो अब के ब्याड साइन हो कि के हो होइन, तर हामी त्यो ग्राउन्डमा अरूले बस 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 भन्दै थियो, तर हाम्रो नानीहरूको गार्जियनहरू पनि आएको थियो नि तपाईँको, कसैको आमा आएको थियो, कसैको बाबा आएको थियो, कसैको दिदी, कसैको भाइ, सपोर्ट गर्नु आउँछ नि त होइन आफ्नो दाजुभाइहरूलाई, जसले पनि छोराछोरीलाई त। तर उहाँहरूले पनि भन्दैछ नखेल्नुहोस् तपाईँहरू, सर तपाईँहरू नखेलिदिनुहोस्, यस्तो पाराले कसरी तपाईँहरूले खेल्नुहुन्छ, हेर्नुहोस् हाम्रो नानीहरूलाई डिमोरलाइज हुन्छ होइन। एउटा सपोर्ट, एउटा जजमेन्ट भनेको त राम्रो हुनु, किन यस्तो नि रेफ्रीको त दुईवटा आँखा हुन्छ, तर फिल्डमा मान्छेको हजारवटा आँखा हुन्छ नि त, उनीहरूले त्यो सोचिदिनु पऱ्यो नि त तपाईँको होइन। रेफ्री भनेको त जजमेन्ट त सबैलाई दिनु पऱ्यो नि त। हामीले भनेको छु कि हामीलाई यो म्याचमा 5वटा पेनल्टी दिए त भनेको छैन नि त होइन। जुन चाहिँ जेन्युन फल्ट हो, जुन चाहिँ पेनल्टी हो, जुन चाहिँ कर्नर किक दिनुहोस् न, त्यता हामीले त केही आर्गुमेन्ट छैन नि त। हामीले गएर रेफ्रीलाई 5वटा पेनल्टी दिनुहोस् ल हामीलाई, त्यो त भनेको छैन नि त। अन्त हिजो हामी ग्राउन्डमा किन रिसेन्टली हामीले ग्राउन्ड छोडिहालेको भन्दाखेरि चाहिँ त्यही लास्ट म्याचको त्यस्तै हुन्छ जस्तो लाग्यो। अब कन्ट्रोभर्सी फेरि त्यो अगाडिको तपाईँको डिस्कस होइन, अब हामी त खेलाउनु गएको नि त नानीहरूलाई फुटबल, डिस्कस गर्नु गएको होइन नि। हामीलाई झगडा गर्नु पनि सुहाउँदैन नि त, किन हामी सबैजना एक्स प्लेयर हो नि, हामी नेसनल प्लेयर हो। हामी त झन् कलकत्ता खेलेर आएको, म प्रोफेसनल क्लब खेलेर आएको, उहाँ प्रोफेसनल क्लब खेल्नु भएको होइन, सबैजना हामी प्रोफेसनल क्लब देखेर आएको हो नि त है। हामीले त नानीहरूलाई हामीले जहाँ खेलेर आयो र हामी पनि त त्यही आशाले हाम्रो नानी एकजना दुईजना गइदियो भने त हामीलाई एउटा सेटिस्फाई हुन्छ कि अँ है हामीले कुछ गऱ्यो भन्ने एउटा हामीलाई हुन्छ नि त। तर मैले हेर्दा यो एसएफआईलाई यो खालको केही लिङ्क उनीहरूलाई इन्ट्रेस्ट छैन। हाम्रो सिक्किमबाट नानीहरू जाओस्, नेसनल खेलोस्, यो खेलोस्, ठुलो क्लबमा जाओस्, आएछ उनीहरूलाई केही मतलब छैन। हेर्नुहोस् हामी टोटली बोइकट गरिदियो, हामी थाक्यो तपाईँको नि, हामी थाक्यो, अब सक्दैन हामी बाँच्नु, एसएफएलाई त यस्तो, रेफ्रीलाई त यस्तो, हामी सक्दैन।
अब हामी झगडा गर्नु चाहिँ सक्दैनौँ, जहिले
अब हाम्रो पनि त एउटा फ्यामिली छ होइन, हाम्रो फ्यामिली, हामीले फ्यामिलीलाई टोटली बोइकट गरेको जस्तो भइसकेको छ। अब बरु हामीले फ्यामिलीलाई बोइकट गर्नुभन्दा बरु हामी एसएफआईलाई बोइकट गरिदिन्छ नि त। म त त्यो ठिक लाग्यो जस्तो लाग्यो तपाईँको होइन। हाम्रो नानीहरू खेलाउँछ हामी, तर हामी यहाँ चाहिँ खेलाउँदैन। किन लास्ट इयर तपाईँलाई हामीले हाम्रो विजयको थ्रुबाट सबैले हालिदिनु भएको थियो, हामीले डोर्समा गोल्ड कप जितेर आयो, मिलन मोडमा तपाईँको गोल्ड कप जितेर आयो, राम्रो राम्रो टुर्नामेन्ट हामी खेल्छ बाहिर तपाईँको होइन। त्यहाँबाट पनि त जानु सक्छ नि त, यहीँबाट जानु सक्छ भने छैन नि त। यहाँबाट जाने नानीहरू त झन् इन्डिसिप्लिन भएर निस्किने टुर्नामेन्ट गर्दछ नि त एसएफएले, थ्रु एसएफए हो नि त यो होइन भन्नुहोस् न। अब जहिले पनि क्लबलाई मात्रै किन पनिसमेन्ट होइन। अहिले रिसेन्टली हाम्रो साथीहरूकोमा आयो नोटिस, तपाईँलाई म दिन्छु अहिले, हामी विजयलाई सेयर गर्छ, तपाईँलाई पनि हामी सबै सेयर गरिदिन्छ है। अब त्यस्तो त भएन नि त हेर्नुहोस् ल। अब एउटा क्लबको माया छ नि त, आयो उनीहरूलाई भन्यो, जजमेन्ट भएन मात्रै भनेको बाहिरबाट, उनीहरू ग्राउन्डभित्र पसेको छैन है, बाहिरबाट भन्नु त पाएँ नि त, न उनीहरूले ढुङ्गा हान्यो न कुनै केही उनीहरूलाई अब्स्ट्रक्सन गर्यो होइन। अब माया छ नि त, किन उसको पनि त त्यति नै कन्ट्रिब्युसन छ नि त जति हाम्रो क्लबमा छ। हेर्नुहोस् हाम्रो क्लबमा कोही ठुलो छैन, सबै सानो सानो छ हामी।
हामीले प्लेयरको मायाले गर्दा चाहिँ यो कुरा सब कुरा हुँदैछ। प्लेयरलाई हामीले बढावा दिनुको लागि चाहिँ हामीले क्लब गरेको, तर हामीलाई चाहिँ पुरै के अरे एसएफएले चाहिँ दबाएको दबाएकै गर्दैछ। यो कारणले चाहिँ हामीले यो लिग चाहिँ अब हामी टोटली बोइकटै गर्छौँ होइन। अब हाम्रो क्याप्टेन पनि छ, क्याप्टेनलाई पनि क्याप्टेन के भन्नु छ?
हाम्रो चिकन
Hello. So my name is Karma Sangye Bhutia and I am a team captain of Sikkim Boys Football Club. अनि एज अ टिम क्याप्टेन चाहिँ मलाई ओभरै मन दुखेको छ रिगार्डिङ this situation, अहिले जुन चाहिँ हामी सिचुएसनमा आइपुगेका छौँ। किनभने हामी एज अ प्लेयर भयो, जो कोचहरू भयो, तपाईँले गान्तोकमा इन एन्ड अराउन्ड गान्तोकमा सोध्नुहोस्, मन्थ इयरको 365 डेज ट्रेनिङ गर्ने सिक्किम ब्वाइज फुटबल क्लब हो। एक महिना पनि छुट्टिँदैन, एक दिन पनि ग्याप हुँदैन। जब ग्राउन्ड क्लोज हुन्छ त्यति बेला मात्रै हामी ग्याप गर्छौँ, नभए 365 डेजको 365 हामी के, सरी 350 कति डेज छ इयरको, हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ। त्यत्रो हार्डवर्क गरेर, त्यत्रो हामी सेक्रिफाइस, कतिवटा कुरा सेक्रिफाइस गरेर बस्छौँ हामी। हाम्रो कोच यहाँ कमल सर हुनुहुन्छ, बिहान म फोन गर्छु, सर ड्युटी नाइट ड्युटी हुनुहुन्छ, फोन गर्छु, सर निन्द्रामा हुनुहुन्थ्यो, सर हामी ग्राउन्ड आइपुग्यो, 6:30मा हामी ग्राउन्ड आउँछ, सर हामी ग्राउन्ड आइपुग्यो, केटाहरू आइपुग्यो, प्र्याक्टिस आइदिनुहोस्, सर निन्द्रामा हुन्छ, ओके आउँदैछु, सर आफ्नो ड्युटी सकेर निन्द्रा सेक्रिफाइस गरेर आउँदैछ। हामी कतिवटा कुरा हाम्रोमा म्याक्सिमम् भनेपछि कलेज स्टुडेन्ट्सहरू छ, स्कुल स्टुडेन्ट्सहरू छ, उनीहरू आफ्नो कतिवटा क्लास मिस गरेर आउँछ। अब एजुकेसनलाई चाहिँ स्टेकमा राखेर आउनु भनेको चाहिँ it's not joke, त्यो कुरा पनि हो। यत्रो प्र्याक्टिस गरेर यत्रो गरेर हामी बी डिभिजन खेल्यो रिसेन्टली। सो बी डिभिजनमा पनि कतिवटा डिसिजन्स राम्रो थिएन, इभन दो हामी खेल्दै गयो खेल्दै गयो, हामी लास्टमा क्वालिफाई भयो ए को लागि। एन्ड इभन एमा अब ए डिभिजन भनेको प्रिमियर डिभिजन, ए डिभिजन भनेको त खेल्नै चाहिँ होइन नि तपाईँहरूको, राम्रो डिभिजन हो नि त, प्रोफेसनल लिग, एक प्रकार स्टेटको प्रोफेसनल लिग हो नि त एउटा। So they have to keep some professional रेफ्रीहरू नै राख्नु पर्यो नि, जसले डिसिजन राम्रो दियोस्, त्यसले चाहिँ प्लेयरहरूलाई पनि खेल्नु मजा आउँछ नि त। किनभने वान्स रेफ्रीको डिसिजनै राम्रो छैन भने गेममा खेल्नु पनि मजा आउँदैन, प्लस बाहिर बस्ने अडियन्सहरू जति पनि छ उनीहरूलाई पनि अलिकति उयो राम्रो देखिएन पनि। प्लस त्यहाँदेखि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो किन मात्रै हाम्रो कोचेसहरूलाई किन हेरेसमेन्ट हुन्छ, जहिले पनि कोचेस त भएन अरे, यो भएन अरे। So they have to look on their side also कि उनीहरूले चाहिँ के मिस आउट गर्दैछ, उनीहरूकोबाट के मिस आउट हुँदैछ र यो प्रब्लम किन क्रिएट हुँदैछ। फर्स्ट टाइम भएको होइन नि हिजो, योभन्दा अगाडि पनि दुईवटा म्याचेसमा त्यस्तो क्ल्यास भयो। So they need to see कि दुईवटा म्याच यस्तो भयो, ल अब चाहिँ यस्तो हुनु हुँदैन है भनेर they need to make some corrections. तर उनीहरूले गरेको छ गरेको छैन, सेम थिङ त्यत्तिकै रिपिट गरेको छ। सो लास्टमा हिजो त्यस्तो भयो हाम्रो। सो त्यसले गर्दा हामी अब त्यही कन्ट्री सरले भने जस्तै अब हामी चाहिँ एक प्रकारले टोटली बोयकटै गर्ने कुरा गर्दैछौँ।
अन्त हिजो तपाईँहरूको I think I guess त्यो म्याचमा त्यो जुन चाहिँ डिसिजन दियो नि, उहाँलाई 3 पोइन्ट्स दियो, त्यसमा I think तपाईँको अब्जेक्सन थियो नि, अलिकति एक्सप्लेन गर्नुहुन्छ?
And one thing, yes, they posted 3-0, full time score 3-0. First of all, we didn't play full time. Half time ko I guess we played around 40-45 minutes ko huncha tapayko, plus at a time ko huncha 30. Hami 30 khelyo, 30-35 match minutes ko match khelyo, and the score was actually the score was 1-0. 1-0 थियो। फाउल माग्यो, फाउल हामी फाउल नआउँदाखेरि हाम्रो एकजना प्लेयरलाई डिबक्सको अगाडि साइडमा लडाउँदाखेरि लाइन्सम्यानले फाउल उठायो, फ्ल्याग उठाउँदाखेरि रेफ्रीले even our captain call लाइन्समा foul foul भनेर क्याप्टनले कल गर्दा referee completely ignore that foul, clearly foul भएको इग्नोर गरेर चाहिँ त्यो बल चाहिँ हामी प्लेयर जब फाउल भन्यो, हाम्रो प्लेयर सबैजना स्ट्यान्डिङमा थियो, त्यो बल चाहिँ प्ले गर्यो डाइरेक्ट प्ले। अब हामी प्लेयर स्ट्यान्डिङमा हुँदाखेरि उनीहरूको त्यो बल प्ले गर्यो, लग्यो, गोल हाल्यो। अब त्यो त भएन नि त, त्यो डिसिसन राम्रो दिनु पऱ्यो नि उनीहरूले। 2-0 भयो, ठिकै छ, 2-0 भएर हामी त्यो अलिकति उयो झगडा भएर निक्ल्यो, झगडा not like face fight, अलिकति उयो भएर निक्ल्यो। And they posted in evening, जब उनीहरूको पेज अफिसियल पेज छ एउटा सिक्किम प्रिमियर डिभिजन लिग इन्स्टाग्राममा तपाईँले हेर्नु सक्नुहुन्छ, 3-0 full time Howlers versus Sikkim Boys FC 3-0 भन्ने हालिरहेको छ फुल टाइम। सो यो के हो? They need to correct the statement.
कर्म म अलिकति करेक्सन गर्नु चाहन्छु है हाम्रो क्याप्टेनलाई। यो चाहिँ 3-0 चाहिँ करेक्टै हो, किनभने जब एउटा टिम चाहिँ ग्राउन्ड छोडेर जान्छ त्यो चाहिँ रुलमै छ, 3 गोल 3 पोइन्ट चाहिँ उनीहरूले अपोनेन्ट टिमले पाउँछ, किनभने हामी जब ground आएकोबाट है यो चाहिँ रुलमा छ।
होइन sir, they need to actually post के भएको छ भनेर पनि हाल्नु पऱ्यो नि त, that is the thing.
त्यो चाहिँ हो ल करेक्सन अलिकति।
त्यो फुल टाइम स्कोर भनेर मात्रै त्यो होइन नि सर, त्यो स्कोर त ठिकै पाउँछ, but they need to post कि के भएको थियो त्योहरू पनि हाल्नु पऱ्यो नि त एक्ज्याक्टली त सर।
अगर त्यो म्याच कन्टिन्यू नै हामीले खेल्नु हो भने चाहिँ झगडा प्लेयर प्लेयरमा झगडा हुन्थ्यो, प्लस कोचेसहरू नराम्रो हुन्थ्यो, साथीभाइ नराम्रो हुन्थ्यो कन्टिन्यू गरेको भए।
झगडा हुन्थ्यो।
त्यसले गर्दा चाहिँ हामीले ग्राउन्ड छोड्नु कर लागेको, हामीले त्यसै ग्राउन्ड छोडेको होइन। अब यो प्रेसर किन 2-0 भएपछि प्रेसर भइहाल्छ, प्लेयरमाथि प्रेसर आउँछै आउँछ। अन्त प्लेयरले एकाअर्कामा हिर्काउनु थाल्छ, हिर्काउनु थालेपछि झगडा हुन्छ त्यहाँनिर। अब त्यो झगडा गर्नु नदिनको लागि चाहिँ हामीले ब्याकआउट गरेको।
What do you think हुन्छ नि, अब एभ्री इयर अब this keeps on happening है, dispute with regard to त्यो अब फिल्डमा जे हुन्छ त्यो विषयमा धेरै डिस्प्युट भएर एभ्री इयर कन्ट्रोभर्सी हुन्छ हुन्छ। योपालि त अब सुरुदेखि नै कन्ट्रोभर्सी सुरु भइहाल्यो। अनि तपाईँलाई दुईवटा क्वेसन, अरू क्लब्सहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ है? सेकेन्ड क्वेसन चाहिँ अब यसको पर्मानेन्ट सल्युसन चाहिँ के हुनसक्छ?
अब हामीले चाहिँ हिजो यस्तो भयो कि तपाईँको हामीले हिजो ग्राउन्ड किन छोड्यो भन्दाखेरि चाहिँ अब हिजो हामीले अब त्यो यो होइन कि अब जजमेन्ट गल्ती भयो, गल्ती 100% उनीहरूकै छ, हामीले ग्राउन्ड छोड्यो, ओके हाम्रो पनि गल्ती भयो होइन। तर हामी सपोज त्यहाँ ग्राउन्डमा बसेर डिस्कस गर्नु भने अझै ठुलो इस्यु हुनसक्थ्यो होइन। हिट अफ the moment अब हामीले जस्तो लेडिज थियो, लेडीहरू थियो, रेफ्रीहरू त्यही भनी पठाउँथ्यो होला सायद होइन। हिट अफ the moment अब हिट भइरहेको थियो, सबै तातिरहेको थियो, जुनियर केटाहरू पनि अब सानो सानो केटाकेटीहरू तातिहाल्छ यिनीहरू, यिनीहरू अलिक म्याच्योर भएको छैन होइन। हामीले थमथमाएर नगर त्यस्तो हुँदैन, अब जो जो हामीले थमथमाउँदैछ भरे केही हुन्छ होला, अब त्यहाँ बसेर सल्युसन हुन्छ जस्तो लागेन मलाई। किनभने हामीले म्याच कमिसनरलाई पनि भनेको, हेर्नुहोस् तपाईँको रेफ्रीले यस्तो गर्दैछ भन्दाखेरि नगरिदिनुहोस् न, इनएक्सपिरियन्स छ भन्छ। अब कति चाहिँ इनएक्सपिरियन्स, हामी क्लबले मात्रै कति चाहिँ सर्भे गर्नु भन्नुहोस् त लु अब होइन। हामीलाई त मन दुख्छ, जहिले पनि हामीलाई मात्रै, जहिले पनि हामीलाई मात्रै, क्लबलाई मात्रै। उनीहरूले यो सोच्दैन रहेछ कि क्लब छैन भने त उनीहरू केही न केही हो नि होइन। प्लेयर छ र त तपाईँको रेफ्री छ, प्लेयर छ र त एसोसिएसन छ, क्लब छ र त एसोसिएसन छ होइन। उनीहरूले चाहिँ सोच्दो रहेछ हामी चाहिँ सुपिरियर होइन नि, त्यस्तो सुपिरियर त हामी हो नि, क्लबलाई निकालेर चाहिँ स्टेटलाई दिने त हामी हो नि सुपिरियर। तर उनीहरूले चाहिँ होइन, त्यस्तो सोच्दैन रहेछ। तपाईँको दुःख चाहिँ कति छ हाम्रै अब साथीभाइहरूलाई सोद्धा पनि हुन्छ है। तपाईँले देखिरहनु भएको छ कतिजना सबैजना हामीसँग एकदम टचमै हुन्छ तपाईँहरू है। तपाईँले हामीलाई हाम्रो सिक्किम बोइजको भेटरेन टुर्नामेन्टमा तपाईँले हामीलाई सपोर्ट गरिदिनुहुन्छ, आइदिनुहुन्छ, तपाईँले देखिराख्नु भएको छैन हामीले कति एउटा भेटरेन टुर्नामेन्ट त हामीले कति रेस्पेक्ट एउटा गरेर है खेलाउँछ भनेपछि त उनीहरू त यो टुर्नामेन्ट त झन् अलिकति प्रिपेयर हुनु पऱ्यो नि उहाँहरू त है। लास्ट इयर त्यस्तो गल्ती भयो, बिफोर लास्ट इयर त्यस्तो गल्ती भयो, तपाईँको प्लेयर प्लेयर झगडा कहिल्यै भएको छैन। खासमा एक्चुअलमा फुटबलमा हो भने प्लेयर प्लेयर झगडा हुनुपर्ने हो, ट्याकल भएर के भएर धक्का भएर के भयो। तर अहिले के हुँदैछ, प्लेयर रेफ्री क्लब ए coach referee coach association player association, player player भएकै छैन तपाईँको। खासमा फुटबलमा चाहिँ झगडा गयो के भयो भन्दा प्लेयर प्लेयर झगडा भयो नि त त्यहाँ तपाईँको, त्यो सुन्नु थियो नि त पहिला। तर अहिले चाहिँ के सुन्दैछ, रेफ्रीले खत्तम बनाइदियो, रेफ्रीले टोटल डुबाइदियो, मान्छेको सबैको कमेन्ट्स त्यही छ अहिले। के जानु म्याचै त पुरा हुँदैन, आधी घन्टामा म्याच सकिन्छ, आधी घन्टामा म्याच सकिन्छ, 2 घन्टा सल्भ गर्नु लाग्छ त्यहाँ। अन्त फेरि 2 घन्टा बादमा आक्रमणको म्याच सुरु भयो, सल्भ गरेर राति पऱ्यो झगडा, त्यो फेरि त्यहीँ झगडा भइदियो तपाईँको, त्यहाँदेखि सल्भ गर्ने कुरै छैन, त्यहाँ त रात पऱ्यो, रात परेको त सबैजना घर गइहाल्छ होइन। अन्त हामी पनि त्यही कारणले हिजो हामीले अब त्यस्तै अब कस्तो भने अब नराम्रो चाहिँ नहोस्, कसैसँग नराम्रो नहोस्, झगडा हातापात नहोस् है, त्यो भनेर चाहिँ हामीले चाहिँ बरु बेस्ट ग्राउन्ड छोडिदिउँ, डिस्कस नगरौँ। यो डिस्कस गऱ्यो भने उनीहरूले मान्ने होइन, बरु हामीले सबैजना सबै हाम्रो प्रेसिडेन्टले लिएर सबै हाम्रो क्लबको मेम्बरहरूलाई हामीले बेलुका भिजी भेटेर सल्लाह गऱ्यो है। सल्लाह गर्दाखेरि भन्यो अँ ठिकै हो होइन। अब 6वटा म्याचमा त तपाईँको 3टा झगडा भयो भनेपछि त 50वटा म्याचमा कतिवटा झगडा हुन्छ, कतिकै प्रेस गरेपछि दिन हामी भन्नुहोस् त लु। अन्त एसएफएको त्यो साइडको फुटबल हाउसको एउटा त्यो मागिराख्नु पऱ्यो हामीले, तपाईँलाई पनि दुःख हामीलाई पनि दुःख होइन, बरु आइदिनुहोस् न यहीँ फुटबल हाउसमा सबै ए प्रेस कन्फरेन्स दियो, त्यहाँदेखि फेरि म्याच खेल्नु झर्नुपर्ने छ। अब आज झगडा हुनु आँटेको छ, तपाईँहरू आइदिनुहोस्, अब त्यो त भएन नि त भन्नुहोस् त लु होइन। तपाईँले एउटा राम्रो भिजन ल्याउनुपर्छ, आज म्याच क्लास हुन्छ, यो प्लेयरले म्यान अफ the match पायो है, यो प्लेयर यस्तो दामी रहेछ, तपाईँले पनि लेख्नु मजाले पाओस् न, तपाईँलाई पनि एउटा है प्राउड फिल भएर आउनुपर्छ ग्राउन्डमा। आमाम के विषयमा झगडा के भयो, कुट्यो के भयो, रेफ्रीले यस्तो गरिदियो, अब त्यो त मजा आउँदैन नि।
सो जस्तो तपाईँले अब बोयकट गर्नुहुँदैछ है, सो तपाईँले अब तपाईँको सपोर्टर्स जो सपोर्ट गर्ने र प्लेयर्सहरूलाई चाहिँ के मेसेज या के भन्न चाहनुहुन्छ?
हजुर, अब यो मलाई हिजो बेलुका एउटा कुरा भन्छु तपाईँलाई, हिजो बेलुका मलाई फोन आएको थियो तपाईँको, राति 11 बजी आएको थियो, म सुतिरहेको थिएँ, मेरो ड्युटी थियो 12-1 बजीदेखि है, म सुतिरहेको थिएँ, तपाईँहरूले बोयकट गर्नुहुँदैछ भनेपछि यस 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 अलि हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छ। मैले चाहिँ अब मलाई बेलुका फोन आएको, म भन्दिनँ कुन कुन क्लबबाट आयो, 4टा क्लबबाट मलाई फोन आयो, 3टा हामीसँग 4टा, अलमोस्ट हामी पनि कट गर्ने, बोयकट गर्ने। मैले ठिकै छ तपाईँहरूको सल्लाह गर्नुहोस्, हामी त अब सबै मेम्बर सल्लाह गरिसक्यो, हामी त भोलि हामीले मिडियालाई पनि हामीले भनिसक्यो, हामी यति बजी हामी यस्तो यस्तो गर्दैछ, कन्फरेन्स जाँदैछ, हामी त्यहाँ चाहिँ भनिहाल्छ भनेर भन्यो।
अब हेर्नुहोस् है, मैले के भनेको होला, सायद अब नहोस् त्यस्तो। रिसेन्टली तपाईँहरूकोमा एक दुई दिनमा अझै एउटा क्लब पनि आउँछ, हामी पनि बोयकट गरेर भन्दै। त्यसको रिसेन्टली बाद फेरि अझै एउटा क्लब आउँछ, चारवटा क्लब चाहिँ मैले हेर्दा हेर्दै सुन्दैमै अब हामी त गएको, अब तिनवटा क्लब चाहिँ तपाईँले स्टिल तपाईँहरू प्रिपेयर सायद हुनुहुन्छ, फेरि तपाईँले यो क्वेसनहरू अरू क्लबलाई पनि सायद गर्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
फेरि यो तपाईँको अब यो एउटा सिक्किमको स्टेट लिग होइन, एउटा टपमा आउँछ। अब यो लिग स्टार्ट हुनुभन्दा अगाडि, म्याच स्टार्ट हुनुभन्दा अगाडि एउटा मेम्बर हुँदैन, खालि एकजना हुन्छ मेम्बर। अब यस्तो अब एउटा स्टेटको एउटा टप लिग हो, यसमा तपाईँहरूले मिडियालाई पनि बोलाएको छैन होला है कि बोलाएको छ? त्यही त। तर अब हामीले देख्दा चाहिँ एउटा मेम्बर पनि अब एसएफएको नभए त हुनु पऱ्यो नि त, एसएफएको दुई तिनजना मेम्बरहरू हुनु पऱ्यो होइन। अन्त हिजो अब जस्तो हामीले चाक भए आज हामी गएर हामी पनि त त्यहाँनिर त्यस्तो हामी पनि उयो हुने भए त त्यहाँ गएर अब हामी पनि खेल्नु नदिएर त्यहाँनिर रोक्थ्यो नि त। जस्तो हिजो कतिवटा क्लबले गर्यो, हिजो पनि म्याच एकदमै डिले भयो, 11:30को म्याच झन्डै 1:30 2 बजे स्टार्ट भयो। अब यस्तो चाहिँ एसएफएले डिसिजन लिनै सक्दैन। अब एसएफएलाई भन्यो भने रेफ्रीको हामीले प्रोटेस्ट गऱ्यो भने रेफ्रीले एसएफएलाई भन्छ, एसएफएले फेरि रेफ्रीलाई भन्छ, अनि उनीहरू दुईजनाकै उयो खै के हो। अन्त लास्टमा भिक्टिम चाहिँ अब यता हाम्रो प्लेयर, क्लब, कोचेसहरू हुन्छ।
कोचेस, त्यो त every year, every year.
every year
त्यो चाहिँ तपाईँहरूले याद भएको कुरा हो। फाइन तपाईँको प्लेयरलाई लगाएको छ, फाइन तपाईँको क्लबलाई लगाएको छ र कोचलाई लगाएको छ। ल तपाईँलाई कुनै दिन तपाईँहरूले पेपरमा सायद तपाईँलाई अब I don't know दियो कि दिएन होइन, हामीले रेफ्रीलाई पनि फाइन लगाएको छ, रेफ्रीलाई पनि 4 म्याच सस्पेन्ड। तपाईँहरूले सुन्नुभएको छ त्यस्तो? तपाईँहरूले सायद लेख्नु भएको छ जस्तो लागेन मलाई। त्यस्तो लेखेको छ भने त हामी त एकदम यो रेडी छ हामी त है। एसएफएको रेफ्रीलाई 4 म्याच सस्पेन्ड, 10,000 फाइन, त्यो त हामी अब गुड है, त्यसमा त हामी पनि त कमी, तर त्यस्तो कहिल्यै छैन, जति पनि प्लेयरलाई नै।
हामी गएर अझै म्याच कमिसनर त्यो रेफ्रीहरूलाई हामीले क्वेसन पनि गरेँ। अन्त त्यो म्याचको त्यो अब त्यो प्रोटेस्ट जब उयो हुँदै थियो, उहाँहरूले पनि अब उनीहरूले सरी हाम्रो मिस्टेक भयो, उनीहरूले पनि एक्सेप्ट गर्यो त्यति बेला। र पनि अब उनीहरूले खै के डिसिजनै दिनु सक्दैन त।